हामीले चाहिँ एउटा सन्देशमूलक काम गरेका छौँ र सबैजनाले अहिले यस्तो आपतकालीन परेको बेलामा चाहिँ सबैले सहयोग गरौँ, सबैले गरौँ भन्न पनि चाहन्छु। र हामीले यहाँ मात्रै अमेरिकामा पनि अहिले धेरै नै यस्तै अब धेरै यहाँ अमेरिकामा नै सबभन्दा यो कोरोनाको चाहिँ अब मूल नै भएको छ। त्यसले गर्दाखेरि अब सबैतिर सचेत रहनुहोला, घरमै बस्नुहोला, टेक केयर गर्नुहोला सबैजना भन्न पनि चाहन्छु है त। उहाँले बोल्नुहुन्छ।
ल, मेरो मिसेसले भनेर यहाँ खासै अब कोरोनाको सबैलाई थाहा छ, तर जानकारी सबैलाई थाहा नै होला। तैपनि अहिलेसम्मको डाटा मैले जाने अनुसारमा अहिले विश्वभरि बिरामी भनेको 12,88,319 जना, त्यसमा मरेका 7,05,567 र न्युयोर्कमा मात्रै 3,36,907 जना बिरामी छन् र मर्ने 9,624 जना पुगेका छन् यहाँ। त्यसमा अमेरिकाको नि सबभन्दा केन्द्र न्युयोर्क बनेको छ र संसारको सबैभन्दा केन्द्र रेड जोन भन्छन् अथवा एकदम डेन्जर एरिया भन्छन्, खतरा भएको एरिया यसमा छ। मेरो सबैलाई न्युयोर्कवासी मात्रै होइन, संसारभरका मानव जाति नेपाली सबैलाई मेरो भगवान्सँग प्रार्थना छ, सबैलाई कुशल होस्, राम्रो होस्, केही नहोस् भन्ने चाहना हो मेरो। र झन् सबभन्दा बढी न्युयोर्कवासी सम्पूर्ण देश विदेशी नेपाली जो भए पनि स्वास्थ्यको कामना गर्दछु। हामी नेपाली ले 4 जना नेपाली कमिटीका दाजुभाइ गुमाइसकेका छौँ र अझै पनि धेरै बिरामी छन्। तर तपाईँहरूको आशीर्वाद, भगवानको कृपा दाहिना भएर हामी र म र मेरो परिवार अझैसम्म राम्रै छ र अरू पनि धेरै राम्रा छन् र म जस्तै र मेरो परिवार जस्तै अरूको पनि होस् भन्ने कामना गर्छौँ। दशममा जोडेर भगवान पशुपति, पाथिभराका देवी, एसबीका देवी देउराली सबैलाई पुकार्दै भगवान्ले रक्षा गरून्। नेपाल, नेपाली, संसारभरमा रहने विदेशी देशी सबैलाई, सबैको जीवन हाँसी खुसी रहोस् भन्ने कामना गर्छु। सबैलाई रक्षा गरून् भगवान्ले। र यसमा यहाँभन्दा अर्को उपाय छैन। आफै सजग हुनु, आफै सचेत हुनु भन्दा अर्को उपाय छैन। किनभने यो भाइरस भनेको चिप्लो चिल्लो टाँसिने खालको भाइरस भन्ने अब डाक्टरहरूले नै गरिसके। त्यसले गर्दा त्यो तातो खानु, झोल पदार्थहरू, कागती खानु, तातो चिज मात्रै गर्नु, बेसारहरू, त्यो के के त्यो खोर्सानी ठुला खाले ढिँडो खोर्सानी तरकारी खानेहरू, अदुवा लसुनहरू, त्यो हरेकहरू खानु, मरिच जे होस् तातो गराउने चिज। र त्यो जुन चिप्लो हाम्रो तेल हुन्छ नि, तेललाई केले पखाल्ने तातो चिजहरू हो, त्यसरी त्यो चिप्लेर चिप्किने भाइरस र चिप्लो, त्यसले गर्दा त्यो गर्नु जरुर छ। र यो अहिले अब तपाईँहरूले न्युज पनि देख्नुभयो होला, अमेरिकाको सिआइबीले, म कुनै वैज्ञानिक होइन, कुनै डक्टर होइन, तर जे होस् आएको र देखेको र जानेकोमा अमेरिकाको सिआइबीले एउटा डक्टरलाई पक्रेको छ कि यो चाइनाको वुहानमा चाहिँ यो भाइरस के अरे बीजारोपण गर्नका लागि सहयोग गरेको, महिनाको $50,000 खाना बस्न परिवार सहितलाई दिएर चाइनाले किनेर यो भाइरस जीवाणु बनाएका भन्ने चाहिँ अमेरिकाले सिआइबीले त्यो एउटा डक्टरलाई लगेको पक्रेर कोर्टमा लगिसकेको छ। भनाइको मतलब म त्यस्तो होइन, आधिकारिक केही पनि होइन, मैले जानेको मात्रै हो होइन, भोलि अब थाहा हुने कुरो हो। यो कुनै पनि दैविक जीवाणु होइन भन्ने 60 देखि 80% भइसक्यो। यो चाइनाले बनाएको जैविक हतियार, त्यसको विरुद्धका लागि चाइनाले जैविक हतियार बनाएर पठाएको भन्ने भइसक्यो।
अमेरिकाले
किनभने जुन एकदम व्यस्त सहर, संसारकै सबभन्दा व्यस्त सहर, संसारकै कहिले नसुत्ने सहर केन्द्र बनाइरहेछ अहिले भनेको अमेरिकाको न्युयोर्क, यो संसारको सबभन्दा व्यस्त र कहिले नसुत्ने, र चाइनाको एउटा दुईवटा स्टेटमा कुनैमा भेटेनन्। र अब सिआइबी भनेको अमेरिकाको संसारको सबैभन्दा टप सेक्युरिटीमा पर्छ सुरक्षामा, उसले नै छानबिन गरेर यहाँको डक्टरलाई पक्रिसकेपछि केही न केही यो जैविक हतियार बनाएको भन्नेलाई त्यति अब हिचकिचाउनु पर्छ जस्तो लाग्दैन। यही नै हो। तर मैले मेरो आधिकारिक होइन, म आधिकारिक व्यक्ति पक्कै होइन, मेरो आफ्नो मनको कुरा मात्रै, यो कोहीसँग मेरो सरोकार राख्दैन। फेरि यो जुन त्यो आज न्युज देखियो त्यो आधारले मात्रै भनेको छु मैले, अरू मेरो केही पनि होइन है फेरि। अनि अब यही नै छ। अब जे अर्को कुरो हामी हेमेन माया फाउन्डेसनले गरेको मानवीय सहायता राहत अन्तिम अन्तिम चरणमा छ। अब क्षेत्र नम्बर 6 मा पनि लगभग बाँडिसकिन लागेछ। अब यही मात्र बाँकी छ र टोटल कति के भन्ने आउँछ। र सम्पूर्ण भाइ बहिनीहरूले सहयोग गर्नुभयो, धन्यवाद। हाम्रा जो जो हेमेन माया फाउन्डेसनलाई विश्वास गरी सहयोग गर्नुभएको छ, आज जगेन्द्र भाइले 10,000, अरू अरू भाइ बहिनीहरूले अस्ति नै भने त्यो पुलको काम गरेर दुखी गरिब कहाँ पुग्छ। लालबहादुर फुयाल भाइले पठाउनु भएको सहयोग जीवन विष्ट भाइले कति राम्ररी बाँड्नुभएको छ, उहाँलाई मेरो हृदयदेखि नमन छ। आत्मादेखि यसरी नै गर्नुहोस्, यस्तै गर्नुपर्छ। दुखी गरिबका प्रत्यक्ष छानबिन गरेर पुगोस्, यस्तै नै हो। र हामी फुटेर होइन, अब जुटेर यस्ता काममा लागौँ। जो देश र मायालाई माया गरिन्छ, हामी यो र त्यो भनेर होइन, हामी यो एक हौँ भनेर हामी अघि बढौँ। सबै भाइ बहिनीहरू कसैको रिस राग, कसैलाई तल माथि होच्याउने, गाली गर्ने, कसैलाई बेइज्जत गर्ने, चरित्र हत्या गर्ने भन्दा पनि गल्तीलाई हामीहरू स्वीकार्दै गल्ती के हो भनेर त्यसलाई मार्गदर्शन गर्दै अगाडि जाउँ। यो नै हाम्रो देश विकास, देशका लागि हामी केही काम लाग्छौँ। एकले अर्कालाई खुट्टा तान्ने, एकले अर्काको बेइज्जत गर्ने, एकले अर्कालाई के अरे होच्याउने, यो र त्यो भन्ने, यो बानी छोडिदिउँ। राम्रो बाटोमा हिँडौँ, राम्रो बानी सिकौँ, सत्यमा हिँड्न सिकौँ, सत्यको बाटोमा हिँडौँ। के अरे जो मेरो चाहिँ पहिलेदेखिको सोचाइ र जो पनि जसले पनि राहत बाँडिन्छ अथवा मानवीय सहायता गरिन्छ, त्यो गरिब दुखीका सकेसम्म अनुहार नदेखाइदिनुहोस्, त्यो गरिब दुखीको मजाक नउडाइदिनुहोस्। सकेसम्म त्यो फोटो अनुहारलाई त्यसलाई ढाकेर सही ठाउँमा पुगोस्। तर गरिब दुखीका अनुहार देखाएर गरिब दुखीको मजाक, दुःखमा फोटो खिचेर दुःखमा 1 किलो 5 किलो अथवा एउटा आधी लिटर तेल दिँदै गरिबका अगाडि गएर चाहिँ फोटो गरी गरी स्टाल हानी हानी एक पोको चाउचाउ बोकेर 1 किलो दाल र चिनी बोकी बोकी फोटो खिचेर अथवा जति हुन् 50 किलो होस् कि 25 किलो 10 किलो होस् दिनेले, यो चाहिँ मेरो धारणा हो। यो गर्नु हुँदैन भन्ने मेरो चाहना हो। दुखी गरिबको त्यो मजाक, दुखी गरिबको उनीहरूलाई पीडामा पारेको, सहायताका न्युमा उनीहरूको इज्जत चरित्र हत्या गरेको भन्ने मलाई लाग्छ। यो अब सरकारदेखि नै पहिल्यैदेखि भइरहेछ, सबैवटा हुन्छ, तर यो चाहिँ मेरो धारणा हो। यसो नगरौँ, ठिक छ त्यहाँ जाउँ, तर उनीहरूको अनुहारलाई सकेसम्म नदेखाएको राम्रो जस्तो लाग्छ मलाई। यो मेरो एउटा आफ्नो विचार, आफ्नो धारणा हो। यसलाई फेरि अन्यथा नलिनु होला। र हेमेन माया फाउन्डेसनले लगभग क्षेत्र नम्बर 1 मा योसँग 220 बोराभन्दा उँभो चामल, तेल, नुन त्यही अनुसारले बाँडिसकेको छ। क्षेत्र नम्बर 2 मा पनि त्यस्तै गरी बाँडिएको छ। क्षेत्र नम्बर 3 मा चाहिँ अलिकति गडबड भएको छ काठमाडौँमा। जो कामना बहिनीले बाँड्नुभयो उहाँले अति राम्रो छ। र अर्को बब्लु भाइले जुन हराएका हिजै पनि भने मैले विमलबाट गडबड भएर त्यो राहतलाई अब के गर्ने भन्ने चाहिँ अब हाम्रो बब्लु भाइसँग सल्लाह गरेर त्यहाँ गरिन्छ। र क्षेत्र नम्बर 4 मा, 5 मा, 7 मा त्यस्तै अनुसारले गरिएको छ। 40 बोरा 60 बोरा गरेर गरियो। यस्तै दुःख सुख मैले सबैलाई पुर्याउँछु, चारै 3 करोड 50 लाखलाई नै पुर्याउँछु भन्ने हिसाबले होइन, एउटा सन्देशमूलक तरिकाले गरिएको हो यो। यो कसैले अन्यथा लिनु नि पर्दैन। र यो मेरो निजी आफ्नो निजी सम्पत्ति, मेरो आफ्नो निजी दुःखले गरेको छ। जुन साथीभाइहरूले, दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, यसमा हिजोदेखि म बारम्बार भनेको छु, यो एउटा पुल मात्रै हो, उहाँहरूको प्रत्यक्ष अरूकोसँग जान्छ। मैले बोलेको हाम्रो फाउन्डेसनले एकलौटी एकतर्फी गर्नेछ। त्यो कुनै पनि फाउन्डेसनले चन्दा उठाएर कसैसँग मागेर गर्ने छैन, पक्का पनि यो हो। त्यही अनुसारले गरेका छौँ।
भन्न चाहन्छु। र मेरो मिसेज पनि पछाडि मुख तिखारेको तिखारै
ल उहाँले अब त्यही हो, त्यही बोलिसक्नु भएको छ, मैले पनि बोलेको छु, त्यही नै हो। अब यो जस्तो हामीले चाहिँ यो हेमेन माया फाउन्डेसनबाट रात वितरण गरिरहेछौँ, यो चाहिँ कतै पनि हिनामिना नभइकन गरिब दुखीको चाहिँ घरमा पुगोस्, उहाँहरूले पाउन् भन्ने हामीले एकदम सबैलाई आग्रह गरेका छौँ। र यो कतै पनि हिनामिना जसको जुन कार्यबाट जे गरेका छौँ त्यसमै लगानी होस् र कतै पनि र जसले पनि यसमा हामीले मात्रै गऱ्यौँ उसले गऱ्यौँ भन्ने होइन, सबैले गर्न सक्नुहुन्छ। तर पनि सही सदुपयोग र सही सत्य ढङ्गले चाहिँ यो सामाजिक सञ्जालमा सबैले काम गरौँ। कसैले अघि उहाँले भन्नुभयो अनुहार देखाउने, एउटा गरिबलाई कमसेकम एक हप्तासम्म खाना पुगोस् कि त्यो एउटा नाम मात्रै उ गर्नलाई त्यस्तो गर्नलाई हामीले पनि कुनै नाम त्यस्तो लिनलाई होइन, तर पनि एउटा गरिब दुखीले एक हप्तासम्म खाने रात पुगोस् भन्ने हिसाबले हामीले चाहिँ त्यही हिसाबले अब बाँडेका छौँ। र जति सक्दो आफूले यो त जति गर्दा पनि हुने हो, तर यति उति गर्ने भन्दा पनि त्यस्तो चर्चामै आउन र त्यस्तो गर्नलाई कसैले पनि गर्नु हुँदैन। गरिब दुखीलाई दिएपछि एक छाक एक हप्तालाई पुग्ने सबैले रात बाँड्नुपर्छ। र यसमा जति पनि दिनरात नभनिकन मेरा भाइ बहिनीहरू हामीलाई जतिले पनि माया गर्ने, उहाँहरूले सहयोगी मनहरूले जतिले पनि सहयोग गर्नुभएको छ, दुःख गर्नुभएको छ, कष्ट गर्नुभएको छ, हामीले यहाँबाट बोल्ने मात्रै हौँ, गर्ने भन्ने तपाईँहरू हुन्छ, सबैले दुःख गर्नुभएको छ, दिन रात नभनिकन खाई नखाई गरेर कति अब गाह्रो हुन्छ नेपालमा, अहिले लकडाउन भएको बेलामा सवारी साधनहरू पाउँदैन, त्यस्तो बेलामा नि गएर घर घरमा गएर राति राति गएर उहाँहरूले सहयोग गरिदिनु भएको छ। यसमा हृदयबाट नै हाम्रो मेरो बुढाबुढीको तर्फबाट र फाउन्डेसनको तर्फबाट चाहिँ उहाँहरूलाई धेरै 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 मुरी मुरी धन्यवाद दिँदा पनि हामीले उहाँहरूलाई पुग्दैन होला र त्योभन्दा पनि धेरै उहाँहरूले यस्तो परेको बेलामा एउटा मानवता धर्म पनि निभाउनु भएको छ र यस्तै गर्दै जानुपर्छ। सबैले सकारात्मक सोच सोचेर यो सामाजिक सञ्जालमा हामी सबै नेपाली मिल्यौँ भने हामीले जे पनि गर्न सक्छौँ, तर हामी एकजुट हुन एकदमै जरुरी छ, एकजुट हुनुपर्छ। र हामीले सरकारलाई अब चाहिँ हामीले सन्देशमूलक होस् र सरकारले पनि सुनुन्, यो सरकारको कानमा पनि परोस् र ठुला ठालुका कानमा नि परोस्। यसरी हामीले गरिब जनता दुखीले देश विदेशबाट खाई नखाई अर्काको देशमा बसेर पनि आफ्नो देशलाई र जनतालाई माया गरेर हामीले सहयोग गर्दाखेरि यत्र हाम्रा देशका सरकारहरू चुपचाप लागेर बसिरहेछन्। कतिजना हामीले बारम्बार भनिरहेछौँ र यो सरकारले नै चासो गुनासो विषय पर्ने हो। गरिब जनता दुखी एक छाक नखाइकन एउटा झुम्रो नलाइकन नमरुन् र यस्तो सरकारले पनि अहिले हेर्न चाहिँ यो हेर्नुपर्छ र सहयोग गर्नुपर्छ। अब भनिरहेछन् अस्ति अब सरकारले बाँडेका चामलमा अब कता कता हो बाँडेकामा त्यो किरा के परेका, तर अब त्यो उहाँहरूले कसरी त्यो देखाइराख्नु भएको थियो सामाजिक सञ्जालमा। र अब खाना पाएका छैनन् भन्दा पनि ती कुहिएर कहिलेदेखि ती फ्रिज भएका चामलहरू त्यस्तो बाँड्नु हुँदैन र दिनुपर्छ त राम्रो, बरु एक छाक खाउन् एक गाँस खाउन्, राम्रो दिनुपर्छ।
त्यो सरकारले
बा कहिलेदेखि बा भुइँचालो आउँदादेखिका चामल थुपारेका थिए अथवा कहिलेदेखि राखेका ती कुहिएका चामलहरू त्यस्ता गरिब अझ यस्तो त्रास यो के भन्छ कोरोनाले त एकतिर त्रास छ, अब त्यस्तो खाएर अझ बिरामी पो हुने हुन् कि भनेर धेरै नै हामीलाई पनि चिन्ता लाग्छ। र दिनुपर्छ राम्रो तरिकाले, राम्रो भित्र हृदयबाट सफा भएर एक छाक भए पनि राम्रो खाउन् गरिब दुखीले भन्ने चाहनाले हाम्रो यो हेमेन माया फाउन्डेसनले एउटा 25 किलो भनौँ न एकजनालाई भनौँ एउटा परिवारलाई एक हप्ता पुग्ने हामीले चाहिँ बाँडेका छौँ।
अब
र सरकारले पनि गरिब दुखीलाई एक हप्ता दुई हप्तासम्म खाने चाहिँ यो राहत वितरण गर्नुपर्छ। त्यो 1 किलो 2 किलो 10 किलो चामलले केही पनि हुँदैन, धेरै परिवारमा के खान्छन् होला बिचरा, एक छाक पनि नपुग्ने, त्यो के गर्ने? अब लकडाउन कहिलेसम्म हुन्छ, यो कहिलेसम्म खुल्दैन, अझ लम्ब्यो भने सरकारले पूर्ण यसमा सहयोग गर्नुपर्छ।
भयो एउटा
र हेमेन माया फाउन्डेसनले जति गरेका छौँ, हाम्रो यथाशक्ति जतिले गरेका छौँ र अरूहरूले पनि अब गरेर अब गरून् होइन, हामीले मात्रै गर्छौँ भन्ने पनि छैन, तर हामी मुखले बोलेर होइन, हामी कामले गरेर देखाउँछौँ र गरेका पनि छौँ। हामी देश र जनताको लागि, देश र जनताको दुखीको लागि हामी जहिले पनि साथमा हुनेछौँ। र यस्ता आगामी दिनहरूमा पनि हाम्रो हेमेन माया फाउन्डेसनले यस्तै राम्रा राम्रा काम, यस्तै गरिब दुखी पीडित अशक्तहरूलाई चाहिँ सहयोग गर्दै जानेछ। र हाम्रो फाउन्डेसनको तर्फबाट यो अहिले जति पनि हामी धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ है त। ल धन्यवाद।
ल अब धेरै लाइभ पनि भयो। धन्यवाद हजुरहरूलाई। के भने हामी एकछिन चुप लाग न यार प्लिज।
जमुना बहिनीलाई पैसा पठाइदिनु।
हामीले आफूसँग भर होइन नभर सहयोग गरेका छौँ, ऋण गरेर गरेका छौँ, ऋण तिर्नै बाँकी छ। जसलाई पनि मैले बारम्बार भनेको छु, म केही कुरो ढाँट्दिनँ। म ठुलो पल्टिनलाई पैसा भर छरेको होइन, मसँग नभर पनि छैन पनि, अहिले आफूलाई खाने स्थिति छैन। त्यसले गर्दाखेरि मैले आफ्नो मन नबुझेर, मेरो मनले नमानेर त्यो दुखी गरिबहरूको कस्तो होला, पीडितहरूको भन्ने सम्झेर म आफै भोगेको कारणले यो गरेको छु। सरकारले दिएको छ, मेरो मिसेसलाई भनेको छु 1 किलो 2 किलो 5 किलो, त्यहाँमाथि नि ढुङ्गा के अरे ती किरा, त्यहाँबाट त्यो मुसाका लिँडहरू परेका चामल बाँडेर या आधी डाडु तेल, एक डाडु तेल बाँडेर अनि संसारै जिते जनताले। त्यो जनताको दुखी गरिबको मजाक उडाएका छन् सरकारले। के अरे सरकारले राहत दिएको त्यस्तालाई राहत, त्यस्तालाई मानवीय सहायता भनिँदैन। त्यो सरकारले जनताको त्यो मजाक उडाएको ठानिन्छ। त्यहाँमाथि नै कुहिएका, मेरो मिसेस अघि भन्यो त्यो भूकम्प जाँदा त्यो कुन गोदाममा खाँदेका चामल निकालेर दिएका छन्। यो गलत हो। यस्ता प्रवृत्तिमा सबैले उ गर्नुपर्छ। त्यहाँमाथि के अरे उनीहरू त हाई हाई भएका छन् मजा, त्यही 5 किलो चामल बाँडेर पनि सरकारले गरो, यति गरिब दुखी रोका छन्, यति उ गरेका छन्। अहिले मैले एउटा सन्देशमूलक काम गरेँ, कति भाइ बहिनीले कस्तो राम्रो काम गरेछन्। हाम्रा राधे खड्का सर अनि दुर्गा भाइले अहिले ऊ शाकाहारी खानाहरू फ्रीमा खुवाउनु भएको छ, उहाँलाई सरोड छ। अहिले हाम्रा सुमन फुयाल भान्जाले ऊ यही मेरो जस्तो अभियान चलाएर ऊ कता बिर्तामोडमा बाँड्दै हुनुहुन्छ अरे, कति राम्रो काम छ। हो यसरी जानु पर्यो। हाम्रा बब्लु भाइले कति दुःख, यस्तो लकडाउनमा पनि मान्छे घरबाट बाहिर निक्लिँदा उहाँहरूलाई मेरो हृदयदेखि सलाम छ। बब्लु भाइदेखि लिएर बब्लु भाइका सम्पूर्ण टिमलाई यस्तो दुःखमा गर्नुभएछ। हरेक कुरो गर्दा गति हुन्छ, तलमाथि गल्ती हुन्छ, तर गल्तीलाई स्वीकार्दै गर्न जानु राम्रो हो। उहाँले गरेको कामलाई म एकदम हृदयदेखि सलाम गर्छु। र अहिले जुन सुमन फुयाल भान्जाले गर्न थाल्नुभएछ, किनभने मैले एउटा सन्देशमूलक, म बारम्बार भन्छु सन्देशमूलक, मैले गरेको देखेर राम्रो छ भने अरूले पनि गरून्। त्यही हेर्नु न, मैले एउटा गरिदिएँ तर अरूले गर्छन् गरून् भन्ने हिसाबले नै होइन, मेरो हृदयले दुखी गरिबलाई दिनुपर्छ यो बेला। किनभने एउटा मजदुरी जेला गर्ने कसरी खान्छन् त, बिहान खाना बेलुका हुँदैन, बेलुका खाए बिहान हुँदैन, त्यसले गर्दा एक छाक भए नि खाउन् भन्ने हिसाबले म चालेँ। तर यहाँ धेरै भाइ बहिनीहरूले कति राम्रो राम्रो काम गर्नुभयो, उहाँहरूलाई सलाम छ, गर्दै हुनुहुन्छ। तर कोही चाहिँ मेरो देखासी मलाई लडाउन गर्नुभएको छ, यो गलत हो। मैले अघि भने फुटेर होइन जुटेर हामी अगाडि बढ्नुपर्छ। एक्लै अर्कालाई खेदो खनेर होइन, हामी राम्रो देश र जनताको लागि एकतर्फ हातमा हात साथमा साथ बाँडेर अघि जाउँ। सबै यो नयाँ साल हुन लाग्यो, यो जोसँग दुश्मनी अथवा रिस राग जस सबैले छोडिदिउँ। यो नयाँ सालदेखि सबैले राम्रो बाटो राम्रो सोच, हामी एक हौँ, हाम्रो देश एउटा हो, हामी नेपाली एक हौँ, एक भन्ने हिसाबले अगाडि बढ्यौँ भने हामी पक्का पनि हाम्रो देश विकास, हाम्रो देश स्वर्ग बन्नेछ। तर यसरी हामी जुधेर बाजेर एउटा काम गर्नेलाई लडाउन खोजेर अर्को काम गर्नेलाई खेदेर खुट्टा तानेर गर्दै गयौँ भने यो हजारौँ वर्ष पनि कहिले यस्तो हुँदैन। त्यसले गर्दा पुराना मान्छे काम लाग्दैनन् भन्ने होइन, पुराना मान्छेको नि बुद्धि राम्रै हुन्छ, तिनीहरूले सल्लाह सुझाव दिँदै अब नयाँ पुस्ताहरू जन्मिँदै जानुपर्छ। यही तरिकाले देशलाई उँभो लाउँदै देशलाई सकारात्मक बाटोमा लिएर जानुपर्छ भन्ने मेरो धारणा हो। मेरो धारणा एउटै हो, दुखी गरिब धनी मानी एक सर एक छत्र हुनुपर्छ, कुनै गरिब कुनै धनी हुनु हुँदैन भन्ने मेरो धारणा हो, मेरो सोचाइ हो। देश विकास कसरी हुन्छ भन्ने हामीलाई पनि थाहा छ, हामीहरूको नि बिह छ, लक्ष्य छ, हामीलाई पनि थाहा छ कसरी देश चल्छ, कसरी देशमा सुशासन आउँछ, कसरी देश विकासको बाटोमा पौडिन्छ। तर के गर्नु, हामीलाई पावर छैन। हामीलाई एउटा के राम्रो देख्यो भने ती हाम्रै मेरै वरिपरिका साथी मेरै भाइ बहिनीहरूले मलाई खुट्टा तान्न चाहन्छन्, मलाई लडाउन खोज्छन्। देशका लागि सोच्ने होइन, हेम थापाका लागि सोच्छन्। हेम थापालाई कसरी लडाउँ, कसरी आङ्कुशे लाउँ र तानौँ र गिराउँ, यो मात्रै सोच्छन्। त्यो गलत हो। जुन तरिकाले सुरेन शर्मा भाइले बाँड्नुभयो, प्रजिता बहिनीले, हाम्रा जमुना बहिनीले, अरू भाइ बहिनीले, धेरैले, अब कामना बहिनीहरूले, शोभा बहिनीहरूले रात आएको र रात दिनुभयो, जुन जुनले यति राम्रो राम्रो गर्नुभएछ। यस्तो टाइममा पनि म यहाँ बसिरहेछु। हजुरहरूले मेरोभन्दा बहुत 1000 गुणा माथि काम गर्नुभएछ। जो दुःख गर्नुभयो बब्लु भाइहरूले, जो पैसा सहयोग गर्नुभएछ उहाँहरू त झन् 10,000 गुणा माथि हुनुहुन्छ। उहाँहरूलाई सम्मान गर्नुपर्छ। मेरो धारणा भनेको 1 रुपियाँ दियोस्, 1 लाख दियोस् बराबर हो, तर त्यो दिने मान्छे सबभन्दा ठुलो हुन्छ, त्यो भगवान् सरह हुन्छ। त्यो दिने यस्तो टाइममा कमाएर 2 रुपियाँ कमाएर सहयोग गर्ने मान्छे भनेको भगवान् सरह हुन्छ, त्यस्तालाई भगवान् मानिन्छ। त्यसले गर्दा यो धेर अब लाइभ पनि धेर भयो होला, I'm very sorry. यही अब लगभग डिटेलमा 2-4 दिन पछाडि बब्लीले डिटेल दिएपछि अरू त लगभग छँदैछ, कति खर्च भयो र कति बोरा गए भन्ने हिसाबले म टोटली तपाईँलाई बताउने छु। अहिले मेरो अनुमानमा लगभग क्रस 450बाट 500 बोरा गइसकेको छ होला, अझै पनि हुँदैछ त्यहाँ थोथोरै। त्यसले गर्दाखेरि यो जति अहिले सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूको 1 रुपियाँ 4 आना कोहीको नि मासिँदैन। जो दुखी गरिब पीडितकामा पुग्छ, जो जोले जति भन्नुहुन्छ 1 रुपियाँ दिने, 2 रुपियाँ दिने, 10,000 दिने, 20,000 लाख दिने मेरो लागि बराबर हो। हेम एन्ड माया फाउन्डेसनले तपाईँहरूको कुनै पनि मनोबल गिराउने छैन भन्दै हजुरहरू सुरक्षित रहनुहोला, शान्त रहनुहोला, धैर्य नगर्नुहोला, नआत्तिनुहोला। सबैजना एकदम एकदम एकले अर्कालाई सहयोग साथ दिएर अगाडि बढ्नुहोला भन्दै हजुरहरूलाई दशमलव जोडेर फेरि एकमुष्ट नमन गरेँ। जसले हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, हजुरहरूप्रति आभारी व्यक्त गर्दछु। के बोल्न छ भने मेरो विषय बोल्नु र
ल अब अन्तिमै भइसक्यो, अब बोल्नुभन्दा पनि त्यही हो, अब तपाईँले उहाँले बोलिसक्नु भएको छ र सबैजना अब स्टे होम सेफ, सबैजना सेफ लाइफ टेक केयर गर्नुहोला भन्न चाहन्छौँ होइन। अब कहिलेसम्म हो लकडाउन खुल्ने, अब यो त अब जानकारी हुँदै जान्छ होला। अब यस्तै अब सबैजना हाँसी खुसी रहनुहोला, जति छ जेमा रमाउनु होला। आफ्नो फ्यामिलीहरूलाई कतिजनाले टाइम नदिएर कतिको जागिर कतिको कहिलेदेखि भेट नहुनु भएको छ होला, यो आफ्नो फ्यामिलीसँग चाहिँ बस्ने टाइम हो भनेर सम्झिनु होला। आफ्नो लाइफ छ भने हामीले जहिले पनि पैसा ठुलो नमान्नु, आफ्नो लाइफ छ भने भोलि राम्रो भएछ भने फेरि कमाउला, खाउला, रमाउला, यहीमै खुसी मानौँ हामी सबैले।
हेर्दैछन् फेरि कस्तोमा
अहिले यसलाई चाहिँ टेन्सन लिएर दुखी पीडित कहिले कोही पनि नहुनु होला, सबैजना हाँसी खुसी रहनु होला, आफ्नो फ्यामिलीलाई टाइम दिनु होला, खानु होला, पकाउनु होला, बस्नु होला है त, मजा गर्नु होला, त्यही नै हो, रमाउनु होला। आफ्नो नजिक छरछिमेकीहरूलाई आफ्नो सक्दो के अब आवश्यक परेछ भने सहयोग पनि गर्नुहोला, आफूले जति सकेको आफूले गरेको अरूलाई पनि बुद्धि अरूलाई पनि सिकाउनु होला पनि भन्न चाहन्छु। सबैजना स्टे होम सेफ सबैजनालाई है त धन्यवाद। हेर्नुभयो सबैजनाले, उहाँहरू सबैजनालाई हामीले कमेन्ट लिन सकेनौँ, एकमुष्टमा सबैजनालाई धन्यवाद। र यो हाम्रो हेम एन्ड माया फाउन्डेसनको जति पनि सहयोग गर्ने भाइ बहिनीलाई हामीले अस्ति भनिसकेका छौँ, हेम एन्ड माया फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ, कोष अध्यक्ष हुनुहुन्छ जमुना राई, उहाँको फोन नम्बर अनि फेसबुक को उहाँ राखिदिनुहुन्छ, उहाँको अब खाता नम्बर उहाँसँग सम्पर्क गरेर उहाँलाई चाहिँ पठाइदिनु होला भन्न पनि चाहन्छु है त। नमस्कार।
ल हजुरहरूलाई धन्यवाद। अब हेम एन्ड माया फाउन्डेसनले यस्ता कार्यहरू गरि नै रहन्छ, गरि नै रहनेछ। अब दोस्रो लक्ष्य भनेको बस्तीमा हो, पहिल्यै भनेको छु मैले। र यसमा पनि हुने जति भयो 1 बोरा 2 बोरा 1 किलो 2 किलो हुने सहयोग गरेकै छ र गर्छ पनि। र सम्पूर्ण गर्ने र सहयोग गर्ने भाइ बहिनी सहयोगी मनहरूलाई मेरो एकमुष्ट फेरि पनि धन्यवाद र नमन गरेँ। हजुरहरूले धन्यवाद भन्दै सेफ रहनुहोला, सबैजना सुरक्षित रहनुहोला, हाँसी खुसी रहनुहोला भन्दै बाई बाई।